यसरी चाहिँ दरबारसँगको वितृष्णा उनले श्राप बनेर चाहिँ दिए। त्यही भएर आजसम्म पनि नेपालमा केही राम्रो काम गर्न खोज्यो, कुनै व्यक्तिले राम्रो काम गर्न खोज्यो, त्यो सफल भएन, सफल बनाउन दिएनन् भने के गतिलो हुन्थ्यो र सतीले सरापेको मुलुकमा भन्ने चलन छ। ल, यो कुरा पढाउने क्रममा कुनै कन्टेन्टहरू लोकसेवा आयोगले, शिक्षक सेवा आयोगले कहाँ कहाँ सोधेको छ, ककललाई कुन कुन वर्षमा सोधेको छ, मेरो जानकारीमा भएसम्म मैले सम्झेसम्म तपाईँहरूलाई यसरी टिपाइदिन्छु, जसले गर्दा कस्ता प्रश्नहरू सोध्ने गरेका रहेछ होइन, कस्ता प्रश्नमा चाहिँ बढी चाहिँ त्यो क्वेसन बनाउनेहरूको आँखा पर्दो रहेछ भन्ने कुरा पनि तपाईँहरूलाई जानकारी हुन्छ। ल, सती प्रथा भनेको सती प्रथालाई सहमरण पनि भनिन्छ। सहमरण भनेको श्रीमानसँग सँगै मर्ने काम है, सहमरण, सहगमन, अन्वारोहण, रोहण भनी चिनिने, यस्ता यस्ता नामले चिन्ने गरिन्छ सती प्रथालाई भनेर सम्झिनु पर्यो। त्यस पछाडि सती प्रथा नराम्रो हो भन्ने सबैलाई थाहा थियो, त्यही भएर विभिन्न हाम्रा चाहिँ विशेष गरी राणाकालमा यसको अन्त्य पनि राणाकालमै भएको र जङ्गबहादुर राणा, जङ्गबहादुर राणाले के गरे त भन्दा केही सुधारका प्रयासहरू गरे। जस्तो 16 वर्ष मुनिको महिला है, 16 वर्ष मुनिको महिला, त्यस पछाडि आएर 5 वर्ष मुनि, 5 वर्ष मुनिका छोराछोरी भएका, 5 वर्षभन्दा मुनिका छोराछोरी भएका महिला, त्यस पछाडि आएर नोकर चाकर, त्यस पछाडि गर्भवती महिला हो, यिनीहरू चाहिँ सती जान नपाउने व्यवस्था गरे। सती जान नपाउने व्यवस्था गरे कसले? जङ्गबहादुर राणाले। कहिले गरे? विक्रम सम्वत 1910 मा जारी भएको नेपालको पहिलो मुलुकी ऐनमा जङ्गबहादुर राणाले यो व्यवस्था गरे भनेर सम्झे है। त्यस पछाडि आएर वीर शमशेरले, राणा प्रधानमन्त्री वीर शमशेरले के गरे त भन्दा वीर शमशेरले सरकारी अधिकारीको रोहबरमा मात्र, सरकारी अधिकारीको रोहबरमा मात्र सती जान पाउने व्यवस्था गरे। ल हेर्नु त, सरकारी अधिकारीको रोहबरमा भनेको आफू खुसी अथवा मन लाग्दी तालले, भद्रगोल तालले सती जान पाइँदैन। बकाइदा सरकारी चाहिँ अधिकारीको अन्डरमा, सरकारी अधिकारीको निरीक्षणमा, उसको उपस्थितिमा मात्रै सती जान पाइन्छ भनेर यिनले वीर शमशेरले व्यवस्था गरे। त्यस पछाडि चन्द्र शमशेरले यसको अन्त्य गरे। चन्द्र शमशेरले कहिले अन्त्य गरे भन्दा विक्रम सम्वत 1977 असार अथवा 3 महिना भनौँ न, असार भनेको 3 महिना हो, 3 महिना 25 गते नेपालबाट सती प्रथा जस्तो कुप्रथा अन्त्य भयो भनेर सम्झिने गर्छौँ। अब हामीले कतिपय प्रसङ्गमा भन्ने सुनेका छौँ, नेपाललाई सतीले सरापेको देश भनिन्छ भन्ने सुनेका छौँ है। किन भनेको त्यस्तो भन्दा मल्लकालमा राजा लक्ष्मी नरसिंह मल्लको पालामा, राजा लक्ष्मी नरसिंह मल्लको पालामा एउटा नेपालको इतिहासमा एउटा दुःखद घटना घट्न पुग्यो है। राजा लक्ष्मी नरसिंह मल्ललाई हामी बौलाहा राजा भन्छौँ। यिनी आफ्नै कारणले गर्दा आफैले गरेको कामको पश्चाताप स्वरूप यिनी बौलाएका हुन्, यिनी बौला भएका हुन्। यिनकी छोरी भुवन लक्ष्मी मल्ल, जसको श्रीमान अथवा यिनका ज्वाइँ राजा लक्ष्मी नरसिंह मल्लको ज्वाइँ को थिए भन्दा काजी भीम मल्ल, काजी भीम मल्ल है, काजी भीम मल्ल। काजी भनेको मल्लकालमा दरबारको एकदम ठुलो प्रशासकीय चाहिँ पद हो है। काजी भीम मल्ल एकदमै दरबार निष्ठा थिए, एकदम इमान्दार वफादार चाहिँ प्रशासक थिए। तर यिनका अरू काजीहरूले यिनको रिस गर्थे। यिनी दरबारको नजिक भएको, राजाको नजिक भएको, यसै त राजाको ज्वाइँ भनेपछि पहिरो खन्थे। अनि यिनका अरू काजीहरूले, दरबारका अरू प्रशासकहरूले यिनको रिस गर्थे। रिस गरे पछाडि के भयो भन्दा राजाको बारेमा, राजालाई गएर काजी भीम मल्लको बारेमा नराम्रा नराम्रा कुराहरू सुनाउन थाले, राजाको कान फुक्न थाले, कान भर्न थाले। अनि त्यही क्रममा एकचोटि के भयो भने काजी भीम मल्ल चीन सरकारको, तिब्बत सरकारकोमा गए। अनि यिनका विरोधीले के भनेर लाए राजा लक्ष्मी नरसिंह मल्ललाई भन्दा, ऊ हेर त काजी भीम मल्ल त तिब्बत सरकारलाई मलाई राजा बनाउनु पर्यो, नेपालको राजा मलाई हुनु पर्यो, म हुन्छु, सहयोग गर्नु पर्यो भन्न गयो भनेर भन्यो। त्यति सुनिसके पछाडि राजाको रिसको पारो तात्यो होइन, चढ्यो र राजाले के भन्यो भने त्यो पाजी काजीलाई जहाँ देखिन्छ ती काटेर म कहाँ ल्याउनु भनेर भन्यो। त्यस्तै भयो, काजी भीम मल्ल फर्के, नेपाल फर्केर हनुमान ढोका दरबारमा चाहिँ जाने क्रममा हनुमान ढोकाको सिँढीमा नै उनको टाउको काटियो। काटे पछाडि राजाकोमा लगियो। राजाले उनको शरीर खानतलासी गर्दा एउटा पत्र फेला पर्यो, पत्र र केही सुन चाँदीहरू गरगहनाहरू फेला पर्यो। त्यो पत्रमा के लेखिएको थियो भन्दा तिब्बत सरकारले नेपाल सरकारलाई सम्बोधन गरेर पत्र लेखेको थियो, नेपालका राजा, हामी दुईवटा भौतिक भौगोलिक रूपमा हामी दुईवटा देश भए तापनि हाम्रा जनताले पनि तपाईँलाई नै हाम्रो राजा मान्ने गरेका छन्। तपाईँ हाम्रो सम्बन्ध यति राम्रो हुनुमा काजी भीम मल्लको ठुलो योगदान छ। नेपालको दरबारले काजी भीम मल्ल जस्तो चाहिँ असल र इमान्दार प्रशासक पाउनु नेपालको दरबारको अहोभाग्य हो। र मैले काजी भीम मल्लको मार्फतबाट हजुरलाई केही उपहार स्वरूप केही कोसेली पठाएको छु। जुन चाहिँ त्यो सुन चाँदीका गरगहनाहरू पठाएको थियो, त्यो तिब्बत सरकारले चाहिँ लक्ष्मी नरसिंह मल्ललाई राजालाई उपहार स्वरूप भेट स्वरूप पठाएको थियो। यसरी मैले केही उपहारहरू हजुरलाई पठाएको छु, उपहार चाहिँ स्वीकार गरिबक्स्योस् भनेर यसरी तिब्बतको सरकारले लेखेको पत्र पढे पछाडि राजा के भए? न्याउरी मारी पछुतो, पश्चातापको आगोले जल्न थाले। यतिसम्म यिनी पश्चातापको आगोले जले कि यिनले मानसिक सन्तुलन गुमाए। त्यही भएर यिनलाई नेपाली इतिहासमा नेपालको बौला राजा भनेर चिनिन्छ। र बाउ बौलाएर मानसिक सन्तुलन गुमाइसके पछाडि यिनका छोरा प्रताप मल्लले बाउलाई हटाएर, राजगद्दीबाट बाउलाई हटाएर आफू राजा भएका हुन्। त्यही भएर बाबुलाई थुनेर राजा हुने भन्ने पनि हामीले सुन्छौँ प्रताप मल्ललाई। अब के भयो, काजीलाई ज्वाइँलाई मार्यो, ज्वाइँलाई मारे पछाडि छोरी विधवा भई, अब छोरी सती जानु पर्यो। छोरीको नाम हो भुवन लक्ष्मी मल्ल है। नेपाललाई श्राप दिने सती को हो त? नेपाललाई श्राप दिने सती को हो त भन्दा भुवन लक्ष्मी मल्ल। भुवन लक्ष्मी मल्ल, भुवन लक्ष्मी मल्ल। यिनी भुवन लक्ष्मी मल्ल काजी के अरे लक्ष्मी नरसिंह मल्लको छोरी, प्रताप मल्लको दिदी र काजी भीम मल्लको श्रीमती हो। अब आफ्नै बाउले आफ्नै ज्वाइँलाई मार्यो, भुवन लक्ष्मी मल्ल विधवा भइन्। भुवन लक्ष्मी मल्ललाई सबै थाहा थियो, मेरो श्रीमानले दरबारको लागि यति राम्रो काम गर्दैछ भन्ने सबै थाहा थियो। त्यसैले आफ्नो श्रीमानले यति राम्रो काम गर्दा गर्दै राजाले उपहार स्वरूप चाहिँ मृत्यु दिएको हुनाले भुवन लक्ष्मी मल्लले सती बनेर चितामा चढ्नु अघि एउटा श्राप दिइन्। के भनेर श्राप दिइन् भने नेपालको दरबारमा कसैको पनि विवेक नरहोस्, नेपालको दरबारमा कसैको पनि विवेक नरहोस्, दरबारको भलो चाहनेको कहिल्यै पनि भलो नहोस्, जसले दरबारको भलो चाहन्छ त्यसको पनि कुभलो होस्। यसरी चाहिँ दरबारसँगको वितृष्णा उनले श्राप बनेर चाहिँ दिइन्। त्यही भएर आजसम्म पनि नेपालमा केही राम्रो काम गर्न खोज्यो, कुनै व्यक्तिले राम्रो काम गर्न खोज्यो, त्यो सफल भएन, सफल बनाउन दिएनन् भने के गतिलो हुन्थ्यो र सतीले सरापेको मुलुकमा भन्ने चलन छ। कहानी यस्तो हो, नेपाललाई श्राप दिने सती को हो भन्दा भुवन लक्ष्मी मल्ल, प्रताप मल्लको दिदी हो। यसरी हामी सती प्रथालाई, सती प्रथा जस्तो कुप्रथा होइन, कुरीति चाहिँ नेपालबाट विधिवत रूपमा अन्त्य भयो, जसको महत्त्वपूर्ण श्रेय कसलाई जान्छ भन्दा चन्द्र शमशेरलाई है। चन्द्र शमशेरको चाहिँ प्रधानमन्त्रीकाल नेपालको इतिहासमा एकदमै गौरव होइन, गौरविलो चाहिँ गौरवशाली समय कालखण्ड हो। यिनले सती प्रथा, दास प्रथा, अमाली प्रथा लगायतका प्रथाहरूको अन्त्यको घोषणा गरे होइन। नेपालको प्रशासनिक इतिहासमा धेरै कामहरू गरेका छन्। ल, अब दुईमा।